Hello guys, good morning and नमस्ते। Welcome back to my new vlog. आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ म र मेरो छोरा घुम्नको लागि पोखराको नजिकै रहेको सारङकोट डाँडाको भ्यू पोइन्टमा जाँदैछौँ। आजको मेरो भिडियोमा हजुरहरूलाई सारङकोट डाँडा अनि त्यहाँबाट देखिने वरिपरिको दृश्यहरू मेरो भिडियोमा देखाउनेछु। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला।
Turn left onto Sarangkot Road.
यहाँबाट हामी लेफ्ट है।
Sarangkot Road.
Left.
यो चाहिँ सारङकोट रोड है।
Continue on Sarangkot Road.
अब पुरा उकालो हो नि त। अब सारङकोटको उकालो सुरु भयो है छोरा। ओ बाबु, कस्तो बवाल। तिमीले यति नजिकबाट कहिले हेरेको थियौ माउन्टेन?
मलाई माउन्टेनलाई छोएको
गाइज, हामी अहिले सारङकोटको उकालोमा हिँड्दैछौँ है। ड्याडी एन्ड सन। अब 2 किलोमिटर उकालो हिँड्नु छ अझै। जाडो छ, चिसो हावा लागेको छ।
Steepest and tallest zip line पनि आउँदैछ guys.
In 200 meters, turn right onto Pokhara.
Okay साथीहरू, हामी चाहिँ अहिले सारङकोटको भ्यू पोइन्टमा आइसक्यौँ। हजुरहरूलाई यहाँबाट वरिपरिको भ्यू कस्तो देखिन्छ देखाउँदै जाने नै छु, हेर्दै गर्नुहोला। ल साथीहरू, यहाँ चाहिँ गणेशजीको मन्दिर रहेछ सारङकोटको डाँडामा है। सारङकोट धाम कस्तो दामी देखेको छ यहाँको भ्यू। दर्शन गर्यो बाबु तिमीले? ल आऊ यता जाउँ। ल मर्निङको समय छ है साथीहरू। यहाँ गणेशजीको मन्दिरमा पूजा गर्नको लागि निकै भिडभाड छ। अन्त घन्टी बजाउनु न बाबु।
मैले 10 रुपियाँ डोनेट गरेँ नि त्यहाँ।
ओके ल घन्टी बजाऊ बाबु, जाऊ। अर्को नि बजाऊ, त्यसमा त नरहेछ क्या। जय श्री गणेशाय। आऊ यता। ओ बाबु, गणेशको मूर्ति हेर त।
म जुत्ता फेर लाग्न।
जाऊ फोटो खिच्दा। यहाँ मेरो छोरालाई फोटो खिच्न बोलाउनु भएर मेरो छोरा चाहिँ फोटो खिच्न गएको छ। यता चाहिँ टिकटक बन्दैछ है, यता पनि रमाइलो छ। ओके गाइज, हजुरहरूले देख्न सक्नुहुन्छ यो सारङकोट डाँडामा गणेशजीको मन्दिर, गणेशजीको मूर्ति, शिवजीको मन्दिरको साथसाथै विभिन्न ठुल्ठुलो धार्मिक स्थलहरूबाट जल ल्याएर मिश्रण गरेर यसरी 108वटा धाराहरूबाट स्नान गर्ने व्यवस्था पनि गरिएको रहेछ।
कतिवटा पायो? 40को कतिवटा दियो? त्यसलाई टिका पनि लगाइदिनु भएछ त। ओके ल ल पख म आउँछु।
Om Namah Shivaya, Om Namah Shivaya, Har Har Bhole Namah Shivaya. Om Namah Shivaya, Om Namah Shivaya, Har Har Bhole Namah Shivaya. Om Namah Shivaya, Om Namah Shivaya, Har Har Bhole Namah Shivaya. Om Namah Shivaya, Om Namah Shivaya, Har Har Bhole Namah Shivaya.
जय गणेशाय नमः।
ओ हेर्नु न, विसिङ वेल, विसिङ वेल।
के भयो?
हेर्दैन मान्छेहरूले कोइन थाप्छ र विसिङ वेल।
ल अहिले चाहिँ छोरा र म गणेशजीको स्ट्याचुमा एक चक्कर लगाउँदैछौँ।
म पनि विसिङ वेलमा कोइन गरेँ।
के अरे?
म पनि कोइन
कोइन कहाँ छ त? कोही नै छैन नि त।
छ नि म त।
खै छ? खै कहाँ छ? ल मेरो छोराले चाहिँ यहाँ विसिङ ओइलमा कोइन फाल्दैछ। पर्यो?
अँ पऱ्यो।
कता कता मगाइदिँदो रहेछ है। म पनि फालौँ। त्यो कटौरीमा हो पार्नुपर्ने। वा ओए अलिकति मिस्टेक।
यो मेरो भगवान्को लागि हो।
फाल त लास्ट ल मेरो। नै मेरो गएन।
ल है,
छोराको चाहिँ एउटा पऱ्यो, मेरो चाहिँ परेन हो।
हाल्यो।
ओए सिङ्गलमै, वा सिङ्गलमै गयो।
उयो पस्यो है अझै।
एउटा पस्यो अहिले।
अँ फेरि पस्यो,
वा हेर ऊ त्यो तिमीले हानेको नि बाबु त्यो होला है।
थाहा छ।
कस्तो लक्की के तिमी। म चाहिँ लक्की हुन्न क्या हो कि आज दिनभरि हान्दा पनि। ल कहाँ गएको होला?
कहाँ गएको? भएन। ल ल ल भयो, माथि नजाँदा अब भ्यू पोइन्टमा जानु छ। आऊ भ्यू पोइन्टमा जाउँ,
पैसा लाग्छ होला
पैसा लाग्यो दिउँला नि त, के भयो। ल आऊ भ्यू पोइन्टमा जाउँ अब।
त्यो दाइले
टिकट काट ल दुइटा। ल साथीहरू, हामी चाहिँ अब भ्यू पोइन्टमा जाँदैछौँ है। तपाईँहरूलाई भ्यू पोइन्टबाट
कतिको
सबै भ्यू देखाउनेछु। के टिकट काट्नुपर्छ सर? भ्यू पोइन्टमा जानको लागि चाहिँ टिकट काट्नुपर्ने रहेछ। बाबुले चाहिँ टिकट काट्दैछ। ल आऊ बाबु टिकट लिएर। ल हामी टिकट पनि काटिसक्यौँ भ्यू पोइन्टमा जानको लागि है। कति लिँदो रहेछ बाबु?
30 रुपियाँ एउटा।
एकजनाले 30 रुपियाँ। ओके।
एकजनालाई 15 रुपियाँ।
ल यो हो सरङकोटको भ्यू टावर। ल आऊ बाबु माथि चढाउँ आऊ त, दामी ठाउँ रहेछ। यहाँभित्रबाट जाउँ। ल ल गाइज, हामीहरू चाहिँ माथि भ्यू टावरमा चाहिँ जाँदैछौँ।
यस, यहाँ बिचमा के त्यो कार्यालयमा जस्तै।
लिफ्ट हुनुपर्ने है बाबु। गाइज हामीहरू माथि भ्यू टावरमा जाँदैछौँ है। सिँढी चढ्दै चढ्दै जाँदैछौँ। चाहिँ माथि रहेछ, तलबाट हेर्दा त उचाइ देखिँदैछ है हो, धेरै नै माथि रहेछ।
अझै लास्ट एक स्टेप छ गाइस।
ल भाइ फाइनल्ली माथि आइपुग्यौँ है। ल साथीहरू, हामी सरङकोटको भ्यू टावरको सबभन्दा माथिल्लो तलामा आइपुगेका छौँ है। हजुरहरूलाई यहाँबाट के कस्तो भ्यू देखिन्छ सबै देखाउँदै जाने नै छु है। ल साथीहरू, सरङकोटको भ्यू टावरबाट यस्तो देखिँदैछ है हिमालय पर्वत श्रृङ्खला अगाडि। आज मौसम क्लियर नै छ, यस्तो दामी देखिएछ, दामी देखेछ साथीहरू, दामी देखेछ हो। यो साइडतिर अलिकति एन्टी लाइट परेर चाहिँ अलिक राम्रो देखिरहेछ नि भ्यू, दामी दामी।
तिमी चक्कर लाग्छ छैन अब तल हेर्नु, दामी भ्यू देखेछ। ल साथीहरू हेर्नुहोस् है, सारङकोटको भ्यू टावरबाट अगाडि यस्तो देखिँदैछ।
केबल कार पनि छ।
यहाँ चाहिँ गणेशजी र महादेवको मन्दिर रहेछ। ल यता तल चाहिँ केबुल कार पनि चल्दैछ हो। यहाँबाट फेवाताल पनि देखिएको छ साथीहरू, तर एन्टी लाइटले गर्दाखेरि फेवाताल चाहिँ खासै क्लियर देखिएको छैन है। कस्तो रमाइलो ठाउँ है। कस्तो दामी ठाउँ देखेको छ साथीहरू है। यहाँ तल चाहिँ पुरै जङ्गल रहेछ हरियो। ल यो सारङकोट डाँडा चाहिँ पोखराको नजिकै एकदमै रमाइलो ठाउँमा रहेछ साथीहरू है। म आउन त पहिला पनि आएको थियो, तर पहिला आउँदाखेरि चाहिँ यस्तो भ्यू पोइन्टहरू यो मन्दिरहरू थिएन। अहिले चाहिँ एकदमै राम्रो भ्यू टावर मन्दिरहरू नयाँ बनाएको रहेछ। एकदमै रमाइलो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। फोटो खिच्नको लागि घुम्नको लागि एकदमै रमाइलो ठाउँ छ है। कस्तो रमाइलो ठाउँमा रहेछ है सारङकोट त, रमाइलो भयो है बाबु।
रमाइलो भयो।
ओके साथीहरू, आजको हाम्रो सारङकोटको घुमघाम यहाँ आएर सिद्धिन्छ। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching. See you in next vlog. Bye bye.